यतिखेर हामी ऐतिहासिक थलो जोरायल, अब अहिले एउटै जोरायल गाउँपालिका जहाँ म जन्मे हुर्केँ सानो छँदा र जनयुद्धको क्रममा यो भूगोलमा म धेरै हिँडेको छु, यो बस्तीमा धेरै बसेको छु जनताका बिचमा। त आज तपाईँहरूको बिचमा म खाली देखाउन आएको, एमालेलाई जिताइसक्नु भएको छ, अनुमोदन गर्न आएको म यहाँ।
जनताको सेवा गर्नुहोस्। तपाईँ आज उधारो चेक दिँदै हुनुहुन्छ, आज गाउँ गाउँमा गएर उधारो चेक तपाईँ दिँदै हुनुहुन्छ। तपाईँ विकासको नाममा उधारो चेक दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि तिम्रो गाउँमा म मन्दिर बनाउँछु, म तिम्रो यहाँ तटबन्धन गर्छु, तिमीलाई म 50 लाख दिन्छु, कसैलाई म 20 लाख दिन्छु, कसैलाई म 10 लाख दिन्छु। तपाईँको बोका चाहिएको छैन। यहाँ बस्ती बगिरहेको छ, घरविहीन जोराली नागरिकहरू रोइरहेका, वर्षा आउने समय भइसकेको छ। तपाईँ के गर्दै हुनुहुन्छ पर्यटन मन्त्रीज्यू? प्रश्न गर्न चाहन्छु। तपाईँ आइदिएको भए तपाईँलाई हामी फुलमालाले सम्मान गर्थ्यौँ। माननीय मन्त्रीज्यू, तपाईँलाई म यो कुरा भन्न चाहन्छु। त्यसैले तपाईँ धेरै हरकत नगर्नुहोस्, तपाईँ राति राति गाउँमा नघुम्नुहोस्। यदि तपाईँ चोर हो भने राति राति गाउँमा घुम्नुहोस्। यदि तपाईँ जनताको प्रतिनिधि भए तपाईँ दिउँसै आउनुहोस्, दिउँसै जनता समस्या आफ्ना कुराहरू राख्नुहोस् भन्ने कुरा भन्न चाहन्छु। तपाईँलाई सूर्य चिन्हमा भोट हालेका थिए, त्यही भएर म खबरदारी गर्न चाहन्छु पर्यटन मन्त्रीज्यू, यदि तपाईँ कुनै गाउँमा आउँदै हुनुहुन्छ भने तपाईँ सेवक भएर आउनुहोस्, तपाईँ सेवक भएर आउनुहोस् र भन्नुहोस्, जति बेला यो जोरायल रोएको थियो, जति बेला यो जोरायलको छवटै वडा रोइरहेका थिए, बर्सातको कारणले जनता छटपटाइरहेको थियो। उनीहरूको घर दैलोमा आउनेछन्, कति बेला? राति राति आउनेछन्, प्रलोभन दिनेछन्, तपाईँहरूलाई तर्साउनेछन्, तपाईँहरूलाई भन् विभिन्न किसिमका भ्रम सिर्जना गर्नेछन्। तपाईँहरूले एउटा नेकपा एमालेको पहरेदार सिपाही भएर आफ्नो गाउँलाई तपाईँहरूले सेन्ट्री गर्नुपर्नेछ, सेन्ट्री गर्नुपर्नेछ। त्यस्ता राति राति चोर आउने ती डाकाहरूलाई गाउँ गाउँबाट लखेट्नु पर्नेछ। जो मान्छेले पैसा बाँड्छ त्यसलाई चाहिँ थुनेर गोठमा थुन्ने तपाईँहरूले उहाँहरूलाई निर्देशन दिन चाहन्छु। हामी पैसाका छोरा होइनौँ, पैसाका छोरा होइनौँ। हामीले व्यवस्था परिवर्तन गर्नुपर्नेछ। जोरायल गाउँपालिकालाई समृद्ध बनाउनु पर्नेछ, सुखी जोरायली समृद्ध जोरायली बनाउनु पर्नेछ। त्यो हाम्रो मूल उद्देश्य छ। कुनै व्यक्तिको, कुनै मान्छेको भ्रष्टाचार गरेको पैसा, कमिसन खोरको पैसा खाएर जोरायल समृद्ध हुनेवाला छैन, त्यो भोटको कदर हुनेवाला छैन। त्यही भएर यो अमूल्य मतदान सूर्य चिन्हमा, यहाँले 7वटै सूर्य चिन्हमा यहाँहरूले मतदान गरेर 6वटै वार्डका वडा अध्यक्ष समेत सम्पूर्ण सदस्यहरू जोरायल गाउँपालिकाको अध्यक्ष उपाध्यक्षमा यहाँहरूले अत्याधिक मतले, थोरै मतले होइन, धेरै मतले त्यस्ता प्रवृत्तिको विरुद्धमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन टक्राउँछु र यहाँहरूलाई भन्न चाहन्छु, आज नेकपा एमालेको किल्ला भत्काउनुको निमित्त धेरै मान्छेहरू सक्रिय छन्। सक्रिय हुन स्वाभाविक हो मित्र। म भन्न चाहन्छु कि सक्रिय हुनुको लागि गाउँ गाउँमा बोका काट्नु पर्दैन, राति राति झन्डा हल्लाउनु पर्दैन, त्यो अधिकार तपाईँहरूलाई छैन। तपाईँ आज झन्डा हल्लाउनेहरू, तपाईँ हँसिया हथौडाले मात्र निर्वाचित भएको होइन। तपाईँ नेकपा एमालेका कार्यकर्ताले जिताएर तपाईँ मुख्यमन्त्री बन्नु भएको छ। यदि तपाईँ सिङ्गल माओवादीबाट मात्रै उठ्नुहुन्थ्यो भने तपाईँको धरौटी जफत हुनेवाला थियो, किनभने यसको प्रमाण हामीसँग छ। 2074 सालको जोरायल गाउँपालिकाको निर्वाचनमा माओवादीको यहाँ धरौटी जफत भएको छ, गाउँपालिकामा भएको छ, सबै वडामा माओवादीको धरौटी भएको छ। त्यस कारणले भन्न चाहन्छु, तपाईँ त्यो कुरा पनि ख्याल गर्नुहोस्, जनताको प्रतिनिधि भएर जानुहोस्, जनताको ट्याक्स, जनताले तिरेको कर तपाईँ राति राति नघुम्नुहोला, दिउँसो आउनुहोस्। एउटा पार्टी जुनसुकै पार्टीले पनि दिउँसो गाउँमा जाने व्यवस्था छ, नेपालको संविधानमा छ, तर राति नजानुहोस्, खबरदारी गर्न चाहन्छु। र एउटा निर्देशन पनि दिन चाहन्छु, म प्रदेश कमिटीको सदस्यको हैसियतले, उम्मेदवारको हैसियतले म निर्देशन दिन चाहन्छु सम्पूर्ण नेकपा एमालेका शुभचिन्तक, युवा, विद्यार्थी, किसान, मजदुर लगायत जोरायलवासी सम्पूर्ण आम जनसमुदायलाई निर्देशन दिन चाहन्छु। थियो आज उहाँ जोरायल गाउँपालिकाका विभिन्न गाउँमा बोका काट्दै हुनुहुन्छ।
र अस्ति भर्खरै खैगाडमा राति 2 बजेसम्म उहाँले बोका काट्ने काम भयो। जनताले बोका खाँदैन, जनताको घर घरमा बोका छ, खसी छ, कुखुरा छ, लोकल कुखुरा छ, ब्रोइलर छ, सबै चिज छ जोरायली जनतासँग। तपाईँले
तथा दिदीबहिनीहरूलाई हामीलाई गाउँपालिका अध्यक्ष र उपाध्यक्ष र यो वडाको वडा अध्यक्ष लगायत तिनीहरूको भोटलाई बन्यत नहुने गरेर काम गर्ने बाचा गर्दै थुप्रै कामहरू अधुरा छन्, त्यो अधुरा कामलाई 5 वर्षभित्र पुरा गर्ने बाचा गर्दै वैशाख 25 गते यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। वैशाख 30 गते हामी निर्वाचनमा छौँ। लगभग 5 दिन मात्र बाँकी रहेको यो घडीमा हामी आज यो जोरायल नगरी, एउटा ऐतिहासिक नगरीमा हामी निर्वाचनको सिलसिलामा तपाईँहरूको माझमा हाम्रा पालिकाका उम्मेद्वारहरू, हाम्रा पार्टीले तय गरेका उम्मेद्वारहरूलाई तपाईँहरूको माझमा लिएर आइरहेका छौँ। मैले मेरो यो जन्मथलो हो, म यहाँ जन्मिएँ, यहाँ हुर्किएँ, यहाँबाट राजनीति सिकेँ, सबै संस्कारहरू मैले यही सिकेँ। अघि हाम्रो उम्मेद्वार अध्यक्ष दाइले भन्नु भइसकेको छ, म यही घमानीबाट एसएलसी पास गर्दै यहीबाट राजनीति सिक्दै तपाईँहरूको माझबाट हुर्किएको तपाईँहरूको छोरी चेली भएको कारण तपाईँहरू सबै मेरा माइतीको बिचमा म आज उपस्थित छु। अलि लामो समय हामी राजनीतिक अहिले केही महिना यता हुन त हामी अस्ति भर्खर मात्र एउटा कार्यकर्ता भेटघाटमा म एक हप्ता अगाडि मात्र यहाँ आएको थिएँ, तर विशाल कार्यक्रममा अलि समय पछाडि हामी छौँ।
नम्बर 4, मान्छे हाम्रो जुन दिनमा मतदान गर्नुपर्ने हो त्यो दिन मान्छे आएर बाख्रा चराउन गयो, हाम्रो मत घट्यो है, मान्छे त हाम्रो तर बाख्रा चराउन गयो अथवा आफ्नो घर काज कुनै अर्को काममा गए। यसकारण सम्पूर्ण कमरेडलाई मतदान केन्द्रमा ल्याउनुपर्छ। यसमा धेरै धेरै ध्यान दिनुहुनेछ, हाम्रो जित सुनिश्चित छ। यति खट्नु भएको छ, तपाईँलाई पुनः चाहिँ धन्यवाद दिन चाहन्छु। अस्ति वीरबहादुरजीले यहाँ कम्युनिस्टलाई गाली गर्नुभन्दा यही सिलिङबागको मञ्चमा मैले त्यहाँ लाइभ दियो, हेरेँ, 56मा काङ्ग्रेसले जित्यो। काङ्ग्रेसको नामबाट कुनै एक चिज यहाँ संरचना देखाइदिनुहोस् त मलाई। भोट माग्ने अधिकार काङ्ग्रेसलाई के छ जोराइली जनताहरूसँग? अस्ति दिनै वीरबहादुरजी सायद भौतिक मन्त्री थिए क्या हो, लामो दिनसम्म भौतिक मन्त्रालयलाई चलाए। वीरबहादुर बलाइरजीको नेतृत्वमा जुन बेला मन्त्रालय हुन्थ्यो उहाँको नेतृत्वमा यो जोराइलवासीहरूको निमित्त जोरायलवासीको सेवा सुविधाको निमित्त कुनै एउटा काम छ मैले चाहिँ देखेको छैन। अनि नेपाली काङ्ग्रेसले
पक्षमा छ। र म सबै पार्टीका साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दा निष्पक्ष निर्वाचनमा लागौँ, जनताको अभिमत निष्पक्ष तरिकाले लिउँ। मैले अहिले के सुन्दै आएको छु भने हामी चुनाव त जित्ने होइनौँ, यहाँ नेकपा एमालेलाई हराउनु छ, 4 नम्बर वडामा नन्दराज भट्टलाई हराउनु छ। के गल्ती गर्यो नन्दराज भट्टले आज भन्नुपर्छ उहाँहरूले, के गल्ती गरेर नन्दराज भट्ट यहाँ हार्नुपर्ने। त्यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा आम 4 नम्बर वडावासी जनसमुदाय, जोरायल गाउँपालिकावासी सम्पूर्ण हाम्रा आम नेता कार्यकर्ता मित्रहरू निर्वाचनमा हुने छ, यहाँहरूको सहयोग हामीलाई प्राप्त हुनेछ। यहाँहरूको सहयोग प्राप्त भइसकेपछि हामी जनताको पक्षमा काम गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरूमा राख्न चाहन्छु। र धेरै कुराहरू म नबोलिकन सम्पूर्ण वडाका अध्यक्ष लगायत सदस्य कमरेडहरू सबै तपाईँहरूको घर दैलोमा पुग्नु भएको छ, तपाईँहरूसँग प्रतिबद्धता गर्नुभएको छ। ती वडाका अध्यक्ष लगायत सदस्य कमरेडहरूले तपाईँहरूसँग राखेको प्रतिबद्धता अक्षरशः कार्यान्वयन गराइ हुनेछ र ती कार्यान्वयन गर्नका लागि मैले मेरो तर्फबाट पनि सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई दबाब सिर्जना गर्नेछु भन्ने पनि म व्यक्त गर्न चाहन्छु। र म 4 नम्बर वडाको विगत 5 वर्षको वडा अध्यक्ष पनि भएको हैसियतले मसँगको तपाईँहरू सम्पूर्णलाई सन्तुष्ट बनाउने जिम्मेवारी यो वडाले लिन्छ, यो वडाले लिन्छ, अहिले पनि लिएको छ, गर्छ, फेरि पनि गर्छ। र यो उपस्थिति, यो प्रतिकूल मौसमका कारण पनि यो उपस्थिति जो छ, यो उपस्थितिको कारण के हो भने नेकपा एमाले जोरायल गाउँपालिकामा 1 नम्बरदेखि 6 नम्बर वडासम्म र गाउँपालिका अध्यक्ष उपाध्यक्षको विजय हासिल गरेको घोषणा र यो चाहिँ घोषणा गर्दा फरक नपर्ने उपस्थिति हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारण म के भन्न चाहन्छु भन्दा अब हामीले कसैको आर्थिक प्रलोभनमा नपरौँ। पैसा दिन्छन् खानुस्, त्यो अपराध हो। मतदान भनेको दान कहिले शर्तमा हुँदैन।
बुढीले बुढी चाहिँ ठिक छ नि हैन? हो, त्यसैले मेरो अर्को गीत पनि सुन्नुभयो होला, यो जोइप्यारी झारेकी है त, यसलाई राम्रोसँग बुझ्दिनु होला हो कि होइन? त्यसैले अर्को गीत। हे पारो डौका